अब अहिले चाहिँ के भन्छ भने यो चाहिँ अब पलेशाले जुन ऐतिहासिक मेडल ल्याएको छ, यो चाहिँ नेपालीहरूको मेडल हो, यो सारा देशको मेडल हो। त्यसैले यो देश चिनाउने काम हो। अहिलेसम्म चाहिँ ओलम्पिक र पारा ओलम्पिकमा चाहिँ एउटा मेडल थिएन। यो मेडल चाहिँ पलेशाले तिनवटा देशलाई जितेर चाहिँ यहाँ मेडल ल्याउनु भनेको सारा नेपालीहरूको छाती चौडा ठाडो हुने काम हो। यो गर्नलाई चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ। पलेशाले धेरै सङ्घर्ष मेहनत गरेको छ, टाइकोन्डो सङ्घले धेरै सङ्घर्ष मेहनत गरेको छ, टाइकोन्डो सङ्घको परिवार सबै खेल टेक्वान्डोको परिवार सबैले पारा कमिटीले धेरै मेहनत गरेको छ।
नेसनल स्पोर्ट्स काउन्सिल।
त्यसै गरी चाहिँ अब साथ सहयोग गर्ने एनपिसी नेपाल, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेल मन्त्रालय र सबैको चाहिँ पत्रकार मित्र सबैहरूले चाहिँ एउटा चाहिँ साथ सहयोग एउटा सबै सम्पूर्ण नेपालीहरूको आशीर्वादले नै यो चाहिँ भएको हो। र तपाईँले यसरी चाहिँ नेपाली खेलकुदलाई माया गरिदिनुहोस् र भविष्यमा ठुलो चाहिँ अझै सरकारले लगानी गर्यो भने चाहिँ इम्पोसिबल भने केही होइन भनेर चाहिँ यो चाहिँ दिएको छ। जुन पलेशाले यत्रो इतिहास रचेको छ, यो चाहिँ तपाईँहरूको लागि हो। त्यसैले चाहिँ सबैजना खुसियाली हुनुहोला। धन्यवाद, thank you very much.
अझ सबैभन्दा सक्सेसफुल कोच भएकोमा र मेडल जितेकोमा कति खुसी लागेको छ?
होइन, अब यो मेरो
यत्रो घरलाई घरबार परिवार छोडेर यत्रो बाहिर आएर आफ्नो सानो बच्चालाई छोडेर होइन, जुन तरिकाले तिमीले पारा टाइकोन्डोलाई गरेको छौ, आज चाहिँ यो रिजल्ट आयो, कति खुसी भएको छ?
अब यो सबै अवश्य देशको लागि गर्ने हो हामीले सबै। अब मलाई के सोच्यो भने म मर्दाखेरि चाहिँ एकचोटि देशको लागि केही गरेर मरौँ र बाँच्यो भने राम्रो हुन्छ र मर्नुभन्दा अगाडि चाहिँ आफ्नो देशको लागि चाहिँ एउटा केही गरौँ। म एउटा प्रशिक्षकको चाहिँ भोलिन्टियर प्रशिक्षकको रूपमा भएर केही गऱ्यो भने चाहिँ देशको लागि चाहिँ पर्दा पछाडि बसेर गर्ने हो। यहाँ अगाडि बसेर चाहिँ अब खेलाडी पलेशा गोवर्धन, उसको बाबाआमा, ताइक्वान्डो सङ्घ र राष्ट्रिय खेल परिषद र सम्पूर्ण चाहिँ एनपिसी नेपाल सबै चाहिँ नेपालीहरूले चाहिँ एउटा आशीर्वाद, साथ सहयोग र हौसलाले भएको हो। र म भनेको एउटा चाहिँ पर्दा पछाडि मान्छे हो, तर मेरो अहिले म चाहिँ सफल प्रशिक्षक जस्तो भएको छु। म चाहिँ अहिले चाहिँ महसुस आएको छु कि 10वटा मात्र मेडल थियो, अहिले 10वटा 11 बन्यो। त्यसमा एकदमै आभारी छु। Thank you very much Palesha and everyone to.
अब राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारले के गरिदियो भने अझै हामी राम्रो गर्न सक्छौँ, त्यति मात्रै।
राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारले चाहिँ एक अर्काको झगडा नगरोस्, पोलिटिकल धेरै नखेलोस् र खेलाडीको लागि हितमा चाहिँ काम गरोस् र सङ्घ संस्थाहरू सबैलाई चाहिँ माया ममता गरेर चाहिँ नगरोस्, कसैलाई चाहिँ नबिगारोस् र देशमा चाहिँ खेलाडीहरूलाई चाहिँ चौथो अङ्क तेस्रो अङ्क बनाएर चाहिँ इन्भेस्ट गर्यो भने चाहिँ पक्कै चाहिँ अब आउने लस भ्यागसमा हुने, अमेरिकामा हुने ओलम्पिक पारा ओलम्पिकमा नेपालले चाहिँ देशको झन्डा चाल्छ र टोकियोमा जापानमा हुने एसियन गेममा चाहिँ गोल्ड मेडल ल्याउने खेलाडीहरू टन्न आउँछ र यसलाई चाहिँ देशले चाहिँ धेरैमा धेरै लगानी गरेर इन्भेस्ट गरेर चाहिँ गर्यो भने चाहिँ धेरै चाहिँ आशावादी छ म चाहिँ पदक।
धन्यवाद। को कोलाई नेपाल टाइकोन्डो सङ्घ को को कुन कुन परिवारलाई धन्यवाद दिन चाहनुहुन्छ?
अब सर्वप्रथम त अब पलेशालाई धन्यवाद दिन चाहन्छु, अनि पलेशाको मम्मी ड्याडीलाई, त्यसपछि नेपाल टाइकोन्डो सङ्घलाई, टाइकोन्डो सङ्घको परिवार र टाइकोन्डो परिवार र पारा कमिटी र राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार सम्पूर्ण र नेपालीहरूलाई र पत्रकारहरूलाई जुन हामीलाई माया गरेर टाइम टाइममा फोन गरेर आउँछ ल कस्तो के भयो त्यसलाई उहाँहरू सबैलाई चाहिँ म धन्यवाद दिन्छु र सम्पूर्ण नेपालीहरूलाई चाहिँ पूर्ण चाहिँ बधाई र अब जितको चाहिँ शुभ खुसियाली मनाउनु होला र thank you very much.
Thank you so much.